यतिखेर हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ अब एमालेको नेता रहनु भएन, तपाईँ एमालेबाट निष्कासित पूर्व एमालेको नेता भनेर मैले सम्बोधन गर्दा हुन्छ डाक्टर भीम रावल तपाईँलाई आजबाट?
त्यो नौ राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन पार्टी विधान उल्लङ्घन गरेर बनेको त्यो अवैध कमिटीको अवैध अध्यक्षले गरेको निर्णय कुनै पनि।
डाक्टर भीम रावल, तपाईँ माधव कुमार नेपाल, झलनाथ खनाल लगायत 11 जना नेतालाई साधारण सदस्यमा नि नरहने गरी निष्कासन भइसक्यो नि, तपाईँ त अब पूर्व एमालेको नेता।
यो केपी ओलीजीले सक्नु भएदेखि यो देशका सबै नागरिकलाई नै निष्कासन गर्नुहुन्थ्यो। त्यसकारण यस्तो हास्यास्पद निर्णयको कुनै अर्थ छैन। यदि उहाँ नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी सर्वोच्च अदालतको फैसला बमोजिम जसरी पुनर्जीवित भएको थियो, त्यसको निर्णय उहाँले मानेको भए, त्यो वैध कमिटीको उहाँ अध्यक्ष भएको भए उहाँले गरेका निर्णयहरू निष्कासनको अर्थ हुन्थ्यो। तर उहाँले स्वयं आफूलाई कथित नौ राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरेर जुन अवैध छ पार्टी विधानमा त्यो छैन, त्यसको अध्यक्ष भएको हुनाले त्यो अवैध कमिटीको अवैध अध्यक्षले गरेको निर्णय निरर्थक छ। अर्को कुरा, यो राजनीति भनेको हामीले देश र जनताको लागि गरेको हो। उहाँ जस्तो पदको लागि प्रतिनिधि सभा विघटन गर्ने, संविधान मिच्ने, पार्टी फुटाउने, नागरिकता विधेयक ल्याएर कुर्सीको लागि देशलाई तहस नहस गर्ने अवस्थातिर घचेट्ने, त्यस्तो खालको नियतिबाट हामी राजनीतिमा लागेका होइनौँ, त्यस्तो दुराशयबाट। त्यसकारण कसैले पार्टीबाट निष्कासित गर्दैमा, तेरो राजनीति समाप्त गर्यौँ भन्दैमा त्यो मनो एउटा रति होला उहाँको, तर त्यसले हामीलाई केही पनि फरक पर्दैन।
है डाक्टर भीम रावल, तपाईँ एमालेबाट निष्कासित नेता क्या, साधारण सदस्य पनि हुनुहुन्न आजको दिनमा। अब तपाईँ के गर्नुहुन्छ जनतालाई बताउनुहोस् न त।
यो राजनीतिको आरम्भ पनि केपी ओलीजीको कारणले गरे होइन, हामीले गरे होइनौँ। जो थियौँ वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालजीको कुरा गर्नुहुन्छ भने जुन बेला केपी ओलीजीमा त्यो 2032 सालको कोअर्डिनेसन केन्द्रको नजिक पनि हुनुहुन्न थियो, 35 सालमा नेकपा माले बन्दाखेरि उहाँको त्यसमा सिनको भाँच्ने पनि उहाँले योगदान गर्नुभएको थिएन। त्यो बेला जसले पार्टी निर्माण गर्यो उहाँहरूलाई निकालेर अनि यो पार्टीको सदस्यता नभएका, यो पार्टी निर्माणमा सिनको नभाँचेका व्यक्तिलाई ठुल्ठुला पद जिम्मेवारी दिने यस्तो हास्यास्पद, निर्लज्ज र यस्तो दुनियाँले हेर्दाखेरि पनि यो नपचाउने यस्तो कुराको उहाँले जुन निर्णय गरे भन्नुभएको छ त्यो निरर्थक छ, त्यसको कुनै प्रभाव हामीमा पर्दैन।
होइन डाक्टर भीम रावल, किन भन्दाखेरि तपाईँ एमालेमा उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि स्थायी समितिमा पुग्नुभयो, अब तपाईँ साधारण सदस्य पनि हुन्न, सांसद पदमा पनि तपाईँको गएको छ। यो अवस्थामा अब तपाईँ नयाँ रणनीति कसरी बनाउँदै हुनुहुन्छ? माधव कुमार नेपाल, झलनाथ खनाल समूहले अब नयाँ पार्टी गठन प्रक्रिया अगाडि बढाएकै हो त?
तपाईँले सांसद पदको कुरा गर्नुभयो, यो त केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरेर उहाँको पनि सांसद पद गएको छ, मेरो मात्रै होइन। दोस्रो, नेकपा एमालेको अलिकति तपाईँलाई अलिकति भनिहालौँ, नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष त्यसका सबै सदस्यको पद खतम हुन्छ भने केपी ओलीजीको मात्रै पद बस्ने कुरा हुँदैन, उहाँ पनि अवैध अध्यक्ष हो, म त्यति भन्छु।
संसद पुनर्स्थापना भयो, अदालत गइसक्नु भएको छ नि।
अब कसरी जाने भन्ने तपाईँको जुन प्रश्न छ, हामी राजनीतिक क्षेत्रमा यो देश जनताको हितको लागि, देशको सार्वभौमसत्ता, अखण्डता, नेपाली जनताको स्वाभिमान, श्रमजीवी जनताको हक अधिकार, देशको समृद्धिको लागि कटिबद्ध मानिसहरू हौँ। त्यसकारण हाम्रो त्यो क्षेत्रको यात्रा जारी रहन्छ। त्यसको लागि जे जे गर्नुपर्छ हामी त्यो पाइला चाल्छौँ, सामूहिक रूपमा छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ। देशभरिका नेकपा एमालेका इमान्दार नेता, कार्यकर्ता, शुभेच्छुक सदस्यहरू सबैजनाले मलाई विश्वास छ, हाम्रो त्यो प्रयासमा दृढतापूर्वक साथ दिनुहुनेछ।
होइन, तपाईँले भन्नुभयो केपी शर्मा ओली पनि अवैध अध्यक्ष हो, तर उहाँले तपाईँहरूलाई पार्टीबाट हटाइसकेपछि, निष्कासन गरिसकेपछिको म कुरा गरिरहेको छु डाक्टर भीम रावल। अब तपाईँहरू आजको दिनमा एमाले पार्टीमा रहनु भएन, तपाईँहरूलाई पार्टी मिलाउनको लागि, सहमति गर्नको लागि कार्यदल बनाएर जिम्मेवारी पनि दिएको थियो। तपाईँ माधव कुमार नेपाल समूहको कार्यदलको संयोजक पनि हुनुहुन्थ्यो। अब सबै कुरा भताभङ्ग भयो, कसरी भन्नुहोस् त, दोषी को?
हामीले कार्यदलको तर्फबाट पार्टीलाई एक बनाउनुको लागि सर्वोच्च अदालतको फैसला बमोजिम 2075 साल जेठ 2 गतेको अवस्था अगाडि फर्काउने, फागुन 23 गतेपछि केपी ओलीजी र उहाँको गुटले गरेका सम्पूर्ण पार्टी विधान विपरीतका निर्णयहरू खारेज गर्ने, थायी कमिटीको बैठक तुरन्त त्यसपछि महाधिवेशन अधिवेशन अरूको बारेमा एउटा कार्यदल बनाएर अगाडि बढ्ने जस्ता हामीले एकदमै सकारात्मक कुरा गरेका थियौँ। तर केपी ओलीजीले जसरी नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई भताभुङ्ग लथालिङ्ग गर्नुभयो, उहाँले नेकपा एमालेलाई पनि फुटाउनुको लागि जुन कार्तिक महिनामा विदेशी गुप्तचर प्रमुखसँग उहाँले आमन्त्रण गरेर त्यसपछि हामी देशको राजनीति हेऱ्यौँ भने उहाँले लगातार चाहे नागरिकता होस्, चाहे प्रतिनिधि सभा भङ्ग होस्, चाहे संविधानका धारा मिच्ने काम होस्, उहाँले लगातार गर्दै आउनुभएको छ। त्यसकारण यसको दोषी को भनेर जुन तपाईँले प्रश्न गर्नुभयो, यसको सम्पूर्ण दोषी केपी ओलीजी र उहाँलाई समर्थन गर्ने उहाँको गुट भएको कुरा त घाम जत्तिकै छर्लङ्ग छ।
होइन, तपाईँहरू सबैलाई उहाँले सडकमा पुर्याइदिनु भएको छ। आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल जस्तो प्रधानमन्त्री भइसकेको नेता, पार्टीको चाहिँ 15 वर्ष महासचिव भइसकेको नेता, झलनाथ खनाल जस्तो एमालेको अध्यक्ष भइसकेको नेता, देशमा प्रधानमन्त्री भइसकेको नेताहरू आज सडकमा पुग्नु पर्यो। केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा मेरो विरोध गर्ने कोही पनि रहँदैनन्, विरोधीहरूलाई म निमिट्यान पार्छु भनेर उहाँले त घोषणा गरिसक्नुभयो नि त डाक्टर भीम रावल।
त्यो घोषणा नै एउटा निरङ्कुश तानाशाहले गर्ने घोषणा हो। त्यस्ता घोषणा नेपाली जनताले अस्वीकार गरेका छन्, हामीले अस्वीकार गर्दै आएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले सडकको कुरा गर्नुभयो। अब तपाईँले केपी ओलीजीले जसरी राष्ट्रपतिसँग साँठगाँठ गरेर मिलोमतो गरेर संविधान मिच्ने, प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभयो, यस अर्थमा केपी ओलीजी सिंहासनमा हुनुहुन्छ, तपाईँहरू सडकमा हुनुहुन्छ भन्नुभयो भने हामी त जनताका नेता हौँ, हामी जहिले पनि सडकमा हुन्छौँ, जनताको बिचमा हुन्छौँ, त्यो तपाईँले ठिकै भन्नुभयो। होइन, राजनीतिबाट नै अलग भएर अब हामी खतम हौँ भन्नुभयो भने केपी ओलीजीको निरङ्कुशता र तानाशाही क्रियाकलापले कुनै पनि देशभक्त जनतामा आधारित जनतामुखी व्यक्तिको न राजनीतिक समाप्त हुन्छ, न कुनै पार्टी सदस्यता समाप्त हुन्छ। त्यो केपी ओलीजीको अहम तुष्टि गर्ने एउटा कथित निर्णय मात्र हुन्छ त्यो।
होइन, तपाईँहरू अब के गर्नुहुन्छ? जसरी बाहिर चर्चा भएको छ नेपाल कम्युनिस्ट पार्टी एकता तपाईँले गठन गरेको हो,
होइन, हामीले अहिलेसम्म पार्टी गठन गरेका छैनौँ। हामीले अन्तिमसम्म पनि केपी ओलीजीले यसरी हाम्रो सिर्जना नेकपा एमालेलाई तहस नहस नगर्नुहोस्, यसमा हजारौँ हजारौँ लाखौँ जनताको पसिना बगेको छ, कतिको रगत बगेको छ, कतिले जीवन अर्पण गरेका छन्। म आज मदन भण्डारी जननेतालाई सम्झिरहेको छु। उहाँको दासढुङ्गामा जीवन गयो, उहाँले देशको हक अधिकारको लागि, देशको स्वाधीनताको लागि आवाज उठाउनुभयो। तर आज तिनै केपी ओली मदन भण्डारीको नाम जपेर मदन भण्डारीमा विदेशी पैसा लिएर मदन भण्डारी फाउन्डेसनमा नागरिकता विधेयक ल्याएर देशलाई फिजीकरण गर्ने, देशको दीर्घकालीन अस्तित्व र अस्मितामाथि आघात गर्ने, संविधान संशोधनका कुरा गरेर मानौँ कि संविधान उहाँको कुनै खल्तीको, उहाँको घरको मामिला जस्तो व्यवहार गर्ने, पार्टी फुटाउने, प्रतिनिधि सभा विघटन गर्ने जुन काम गरिरहनु भएको छ, यसबाट अब हामीले निश्चय नै एउटा निर्णायक कदम चाल्नुपर्ने हुन्छ। पार्टी खोल्नु पर्यो भने पनि खोल्न पर्ने अवस्था हुन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने आज तपाईँले देखिहाल्नुभयो, हामीले देशका नेपाली काङ्ग्रेस, माओवादी, नेकपा माओवादी केन्द्र, उपेन्द्रजीले नेतृत्व गर्नुभएको जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा नेपालसँग समेत हामीले संयुक्त रूपमा यो देशको संविधान जोगाउन, यो देशको अस्मिता जोगाउन, यो देशको लोकतन्त्र जोगाउनको लागि हामीले पाइला चालिसकेका छौँ। त्यसकारण केपी ओलीजीले तानाशाही र निरङ्कुश देखाएर हुङ्कार गर्दैमा त्यसबाट कोही तर्सिने धम्किनेवाला छैन।
तर कतिपयको तर्क छ र प्रधानमन्त्री केपी शर्मा ओलीले त के भन्नुभएको छ भन्दाखेरि अबको अवस्थामा माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर भीम रावल, रामकुमारी झाँक्री लगायत मुकुन्द नेउपाने लगायतका नेताहरू अब काङ्ग्रेसमा प्रवेश गर्छन्, त्यो सही हो?
यो यदि साँच्चीकै केपी ओलीजीले यो भन्नुभएको तपाईँले सुन्नुभयो भने अब यस्तो भन्ने मान्छे या त कुनै पनि वस्तुवादी कुरा हेर्न नसक्ने, यति मनोगत कि काल्पनिक दुनियाँमा बसेर म संसार जित्छु भन्ने कल्पनामा रमाइरहेको हुनुपर्छ, या त्यस्तो कुरा गर्यो भने कार्यकर्ता भड्किहाल्छन् कि, अरूमा भ्रम सिर्जना भइहाल्छ कि भन्ने दुराशयबाट ग्रस्त भएको हुनुपर्छ। त्यसकारण हामी अहिले पनि हामीले नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको झन्डालाई उठाएका छौँ। यद्यपि पार्टीको नाम उहाँले जबरजस्ती त्यसलाई विकृत पारेर गोर्बाचोबी बाटो समात्दै अब राष्ट्रघातका अनेक श्रृङ्खलामा उहाँ अग्रसर हुनुभएको हुनाले त्यसलाई रोक्नुको लागि, त्यो यो देशको स्वाधीनता, यो देशको अस्मितामा कुनै आँच नआओस् भन्नको लागि, हामीले समातेको बाटो श्रमजीवी जनताको हक अधिकारको लागि काम गर्ने मार्गमा अवरोध नआओस् भन्नको लागि हामी अरू कुनै पाइला अवश्य पनि चाल्नुपर्ने आवश्यकता पर्यो भने हामी चाल्छौँ। उहाँले काङ्ग्रेसमा जान्छन्, यस्तो जान्छन् भनेका ती सबै फजुल कुराहरू हुन्।
होइन, तपाईँहरूले बाटो त रोक्नै सक्नु भएन केपी शर्मा ओलीको। हेर्नुहोस्, उहाँ त अगाडि बढेको बढे हुनुहुन्छ, तपाईँहरूलाई नै उहाँले त आज कहाँ पुर्याउनु भयो। तपाईँहरूको अस्तित्व नेपाली राजनीतिमा नरहने गरी उहाँले कारवाही गर्नुभएको छ, राम्रोसँग तपाईँले हेर्नु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू प्रचण्डसँग सहकार्य गर्ने कि नयाँ पोलिटिकल कुनै पार्टी खोलेर जाने?
अब यो शब्द यो राजनीतिमा अस्तित्व समाप्त हुन्छ भन्ने तपाईँको शब्द हो भने म त्यसमा खास टिप्पणी गर्दिनँ, किनभने तपाईँ एउटा यस्तो विशिष्ट पत्रकार हुनुहुन्छ, मेरो टिप्पणी छैन त्यसमा। यदि केपी शर्मा ओलीजीको त्यो शब्द तपाईँले प्रयोग गर्नुभयो भने हिजोका प्रत्येक निरङ्कुश शासकहरू आलोचना गर्नलाई
केपी शर्मा ओलीको शब्द हो, मेरो शब्द होइन डाक्टर भीम रावल, मेरो होइन, प्रधानमन्त्रीको शब्द, प्रधानमन्त्रीले भनेको कुरा मैले भनिरहेको छु।
यदि प्रधानमन्त्री केपी ओलीजीले त्यस्तो भन्नुभयो भने हिजोका प्रत्येक तानाशाहहरू, निरङ्कुश शासकहरू अलिकति आलोचना भयो भने, गल्ती कमीहरू औँल्याइयो भने त्यसै भन्थे। ती प्रत्येक व्यक्तिको पतन भएको हामीले देखेकै छौँ। जहाँसम्म हामी खतम भयौँ, केपी ओली चाहिँ गजब हुनुभयो भन्ने कसैलाई लागेको छ भने हेर्नुहोस् त, यत्रो नेपाली जनताले दिएको दुई तिहाईको व्यक्ति आज पत्रकार सम्मेलन गरेर केवल मसँग 93 जना छन् भन्ने अवस्थामा पुग्दाखेरि को खतम भएछ? कसले आफ्नो प्रधानमन्त्रीको गरिमालाई खसालेछ? कसले आफूलाई अयोग्य साबित गरेको छ? त्यो त घटनाक्रमबाट प्रश्न भइसकेको छ। हामी होइन, प्रधानमन्त्रीको हैसियतले केपी ओली पूर्ण असफल, पार्टी अध्यक्षको हैसियतले यो पार्टीलाई तहस नहस गर्ने, यो देशलाई अन्यलग्रस्त बनाउने, नौ राष्ट्रिय महाधिवेशनले वामपन्थी एकता गर्ने महत्त्वपूर्ण कार्यभार जुन भनेको थियो, त्यो कार्यभारलाई बुटमा कुल्चेर त्यसलाई धुलो पिठो पार्ने पूर्ण रूपमा असक्षम अयोग्य त केपी ओलीजी देखा पर्नु भएको छ। हामीले के गरेको छौँ र?
अनि डाक्टर भीम रावल, त्यसमा तपाईँहरू माओवादी केन्द्रमा जाने सम्भावना कति प्रतिशत छ भन्नुहोस् त? प्रचण्डसँग मिलेर जाने, एकीकरण गरेर जाने।
एकीकरण गरेर को गएको थियो भन्ने इतिहासमा हेर्नुभयो भने त हामी होइनौँ। हिजो प्रचण्डसँग जाने केपी ओलीजी हो। अझ प्रधानमन्त्री हुनुको लागि गोप्य सम्झौता गरेर आधा आफू खाने प्रधानमन्त्री, आधा प्रचण्डजीलाई दिने। हेर्नुहोस् त कति पदलोलुप, कति सत्तालोलुप। आफ्नो हातमा कुर्सी रहेन भने प्रतिनिधि सभा विघटन गरिदिने, पार्टी फुटाइदिने। हामी जस्ता आधा दशकभन्दा बढी काम गरेका वरिष्ठ नेता माधव कुमार नेपाल जस्ता, झलनाथ खनालजी जस्ता व्यक्तिलाई पार्टीबाट निष्कासित गर्ने भनेर निर्लज्ज काम गर्ने। अब यस्ता व्यक्तिले आज हामी चाहिँ माओवादीमा जान्छौँ भनेर हल्ला फिजाउने, अब प्रचण्डजीको पछि पछि लाग्छन् र हल्ला फिजाउने कुरा यो उहिले उहिले जर्मनीमा हिटलरको गोएल्सले गरेको जस्तो प्रचार हो। हामी अवश्य पनि नौ राष्ट्रिय महाधिवेशनले जुन वामपन्थी एकता गर्ने, त्यसलाई एकीकृत गरेर जाने भनेर कार्यभार दिएको थियो, त्यो कार्यभार अनुरूप हामी देशका वामपन्थी एकताबद्ध लोकतान्त्रिक शक्तिहरूसँग एकताबद्ध भएर हामी लोकतन्त्रलाई बचाउने, यो देशको स्वाधीनतालाई बचाउने काम हामी अवश्य गर्छौँ। तर केपी र उहाँको गुट प्रचार गरे जस्तो हामी कसैसँग गएर तुरुन्तै मिसिने, विलिन हुने भन्ने कुरा गलत हो। हामी आफू आफ्नो परखमा, आफ्नो सिद्धान्त, जनताको साथमा गएर एमालेको पङ्क्ति जो केपी ओलीजीले जसमाथि अन्याय गरेको छ, अत्याचार गरेको छ र आफ्नो एकदम निरङ्कुश हैकमवादी निर्णयहरू थोपर्ने गरेको छ, त्यस्तो कुराबाट मुक्त गराएर अगाडि बढाउने दिशातर्फ हामीहरू छौँ।
त्यसमा तपाईँहरू नयाँ पार्टी निर्माण गर्नुहुन्छ, अब त्यो सम्भावना बढ्यो।
आवश्यकता पर्यो भने केपी ओलीजीले पार्टी नफुटाइ नछोड्ने, उहाँले त पहिले दल विभाजन सम्बन्धी एक वर्ष अगाडि कानुन ल्याएर फुटाउनु खोज्नुभयो। नेकपा एमाले भन्ने पार्टीलाई त्यति बेला नेकपा नेपाल कम्युनिस्ट पार्टी भएको बेला निर्वाचन आयोगमा दर्ता गराउनु भयो। उहाँले त यो वामपन्थी आन्दोलनलाई नफुटाइ नछोड्ने कसको कार्यसूची बोकेर हिँडेको देखिन्छ। त्यसकारण उहाँले यो पार्टीलाई, यो वामपन्थी आन्दोलनलाई छेद विच्छेद गरेर, अघि मैले कतिपय कुराहरू भनिसकेँ, बाह्य शक्तिका कतिपय चलखेलहरूलाई समेत आमन्त्रण उहाँले गरेको मैले भनिसकेँ। त्यस्तो स्थिति ल्यायो भने निसन्देह नै हामी अर्को सङ्गठन खोल्ने, अर्को पार्टी सञ्चालन गर्ने स्थितिमा पुग्न पनि सक्दछौँ।
त्यसमा डाक्टर भीम रावल, मलाई के बताउनुहोस् भने तपाईँहरू आज संसद पुनर्स्थापनाको लागि अदालत जानुभएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने माग पनि गर्नुभएको छ, अदालतले संसद पुनर्स्थापना गर्ला, तपाईँलाई विश्वास छ?
नेपालको संविधानको धारा 76 को 4 जुन प्रधानमन्त्री केपी ओलीजीले छल्नु भएको छ, संविधानको धारा 76(5) राष्ट्रपतिसँग साँठगाँठ गरेर मेलोमतो गरेर मध्यरातमा निर्लज्ज किसिमले कुल्चिनु भएको छ। यदि यो देशमा कतै कानुनी शासन र न्यायको सानो झिल्को पनि बाँकी रहेको छ, सानो अवशेष पनि बाँकी रहेको छ भने प्रतिसभा विघटन पुनर्स्थापित विघटनलाई बदर गरेर पुनर्स्थापना हुने मात्र होइन, हामीले जुन 149 जनाको स्पष्ट बहुमतका साथ राष्ट्रपतिले आह्वान गर्नुभयो अनुसार दाबी गरेका थियौँ, त्यो दाबी अनुसार पनि हुन्छ। अब कानुन मर्यो, लोकतन्त्र मारियो, संविधान कुल्चियो भने त त्यसपछि जनताको शक्तिले निर्णय गर्छ, हामी देखाउँछौँ त्यसपछि।
होइन डाक्टर भीम रावल, तपाईँहरूले 149 त पुर्याउनु भएन, आज 146 जना मात्रै पुर्याउनु भयो। तपाईँहरूसँग रहेका सांसदहरू त आएनन्, गोकर्ण विष्ट लगायत 4 जना सांसदले तपाईँलाई धोका दिए नि त फेरि।
म धोका दियो भन्दैन ऋषिजी, कसैले बिरामी भयो भन्नुभयो, अब बिरामी मान्छेले आउनुपर्छ भन्ने छैन। अनि अर्को कुरा, तपाईँले जुन 149 रहेनन् भन्नुभयो नि, त्यो 3 जना नहुँदा फरक के पर्यो? बहुमत सदस्य हुनलाई त 136 पुगे, 36 भए पनि पुग्छ, हाम्रो त 146 छ। अनि त्यसले तात्विक अन्तर के पर्यो बहुमतमा? केही पनि फरक पर्दैन,
त्यसो भए अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गयो अदालतले तपाईँलाई साथ दिन्छ, संसद पुनर्स्थापना गर्छ?
हामी बहुमतमा छौँ। मैले दोहोऱ्याएर भन्छु, नेपालको संविधानको मर्यादाको रक्षा गर्ने हो भने, ती संविधानमा जुन लोकतन्त्रको कुरा गरिरहेको छ त्यसलाई मान्ने हो भने, स्वतन्त्र न्यायपालिकालाई मान्ने हो भने र नेपाली जनताका भावना आकांक्षाहरू र प्रतिनिधि सभाको यथार्थलाई स्वीकार गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापना भएर 149 जना अर्थात् अहिले 146 भन्नुहोस्, माननीय प्रतिनिधि सभाका सदस्यहरूको समर्थन प्राप्त नेपाली सरकारका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ भन्ने कुराको समर्थन नहुनुपर्ने कुनै कारणै देख्दिनँ म। तर म दोहोऱ्याएर तपाईँलाई भन्छु, न्याय मर्यो भने, लोकतन्त्र मारियो भने, देशको स्वाधीनतामा आँच आयो भने जनताले विद्रोह पनि गर्छन् भन्ने कुरा प्रत्येक व्यक्तिले हेक्का राख्नुपर्छ।
होइन डाक्टर भीम रावल, अब तपाईँहरू जनतामा जान डराउने, प्रधानमन्त्रीले भन्नुभएको छ आउनुहोस्, चुनावमा भाग लिनुहोस्, चुनावबाट मलाई हराउनुहोस् अनि तपाईँहरू सरकारमा आउनुहोस्। बताउनुहोस्, तपाईँहरू चुनावबाट किन डराइरहनु भएको छ?
त्यो नक्कली कुरा हो। हामी चुनावबाट डराएका होइनौँ, त्यो प्रधानमन्त्री केपी ओलीजीको नक्कली कुरा हो। तपाईँले पहिलेको प्रतिनिधि सभा विघटनपछि देख्नु भएको थियो वैशाखमा चुनाव हुन्छ भनेर। उहाँले के गर्नुभयो? चैत महिनादेखि उहाँले देशमा बन्द र बन्देशको घोषणा गर्नुभयो। के हुन्थ्यो त्यति बेला भएको भए अर्को यो गएको समयमा? त्यस कारणले गर्दा अहिले पनि उहाँको चुनाव गर्ने आशय होइन। त्यो के हो? संविधान मिच्ने र प्रत्यागमनकारी दिशातर्फ जाने, नेपालको वामपन्थी आन्दोलनलाई विसर्जन गरिदिने, विदेशीहरूसँग मैले फेरि दोहोऱ्याएर भन्नु पर्यो, गुप्तचर प्रमुखसँग राति आधारसँग वार्ता गर्ने कुनै देशको प्रधानमन्त्री देख्नु भएको छ संसारमा? योभन्दा निर्लज्ज, योभन्दा देशको स्वाभिमानमाथि आँच पुर्याउने कुरा के हुनसक्छ? त्यसकारण हामी जनतामा जान डराएका होइनौँ। हामीले जुन अहिले न्यायालयमा गएका छौँ, प्रधानमन्त्री र राष्ट्रपतिको साँठगाँठको विरोध गरिरहेका छौँ, यो हामीले लोकतन्त्रको रक्षाको लागि दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर नेपाली जनताले धेरै ठुलो मूल्य चुकाएर निर्माण गरेको नेपालको संविधानको रक्षाको लागि, यो देशको स्वाधीनता जोगाउनको लागि, यो देशको समृद्धिको लागि र देशमा अराजकता अन्यल नहोस् भन्नुको लागि हामीले चालेको पाइला हो। त्यो अन्तर्गत स्वाभाविक रूपमा प्रधानमन्त्री अर्कोलाई बनाउनु पर्ने, प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्ने कुरा आएको मात्रै हो। जनताको बिचमा जान डराएको भन्ने कुरा कदापि पनि होइन। मूल्य मान्यताको रक्षाको लागि चालिएका यी पाइलाहरू हुन्।
नागरिकता सम्बन्धी अध्यादेश आयो, यसले चाहिँ एकदम मधेसमा छ नि दीप प्रज्वलन गरिरहेछन्, खुसियाली दीपावली मनाइरहेछन्।
म तपाईँलाई यस सम्बन्धमा दुईटा कुरा भन्छु। मैले हिजो र आज मात्रै तराई मधेसका कतिपय बुद्धिजीवीहरू, त्यहाँका पत्रकारहरू र त्यहाँका जनसमुदायका आवाजहरू सुने। उहाँहरूले के भन्नुभयो भने यो कामचलाउ सरकारले यस्तो राजनीतिक भए बेलामा जुन नागरिकतालाई सौदाबाजीको विषय बनाउनु भयो, आफ्नो सत्ता जोगाउनुको लागि महन्त राजेन्द्र गुटको स्वार्थ साधना गरेर त्यसको पछाडि रहेको शक्तिलाई खुसी पार्ने काम गर्नुभयो, यो आपत्तिजनक छ भनेर त्यही तराई मधेसबाट उठेको आवाज मैले आज सुनेको छु। र त्यसको साथसाथै उहाँहरूले के भन्नु, तराई क्षेत्रमा मधेसमा यहाँ नेपालीहरूलाई नागरिकता दिनेको सट्टा जसलाई पनि नागरिकता दिने कुराले सबभन्दा पीडित हामी हुन्छौँ, तराई मधेसका दाजुभाइ दिदीबहिनीहरू हामी हुन्छौँ। त्यसकारण यो प्रधानमन्त्रीको अहिले जुन समयमा जस्तो स्थितिमा यो निर्णय गरेको छ, त्यहाँ जे प्रावधान अन्तर्गत गरिँदैछ यो आपत्तिजनक छ। यो प्रधानमन्त्रीको गैर जिम्मेवार, अनुत्तरदायी र राष्ट्रिय विरोधी काम हो भन्ने कुरा त त्यही तराई मधेसबाट आवाज उठिरहेको कुरा पनि तपाईँ स्मरण गर्नुहोस् न।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।
Thank you so much. नमस्कार।